भनिन्छ जिन्दगी जिउनुपर्छ, हाँस्नुपर्छ, खुसी हुनुपर्छ। जिन्दगीमा खुसी हुनलाई धेरै खालका कुराहरू चाहिँदो रहेछ। गाँस बास कबास मात्र भएर नपुग्दो रहेछ। यो जिन्दगीमा खुसी हुनलाई धेरै खालका कुराहरूले आफ्नो मन शान्त हुने गर्दो रहेछ। संसारमा धन सम्पत्ति भन्दा पनि सबैभन्दा ठुलो चिज भनेको स्वास्थ्य रहेछ। यदि मान्छे स्वस्थ छ भने उसले करोडौँ करोडौँ पैसा कमाउन सक्छ, नाम र दाम हरेक कुरामा कमाउन सक्छन्। तर स्वास्थ्यले नै दिएन भने, स्वास्थ्यको अवस्था नै बिग्रिएको छ भने ती मानिसले आफ्नो जिन्दगी कसरी काटिरहेका होलान् त? लालबहादुर विक। थानकोटमा भेटिएको लालबहादुर विकको जिन्दगी पनि निकै नै फरक रहेछ। सानै उमेरदेखि आँखा नदेख्ने, ठुलो भइसकेपछि बाटोमा गीत गाएर र आफूले सकेको सहायता र सहयोग मागेर अलिअलि गर्दै आफ्नो जिन्दगी चलाइरहेका रहेछन्। दुःख सुख आफ्नो ठाउँमा छ, पीडा आफ्नो ठाउँमा छ, व्यथा आफ्नो ठाउँमा छ। एक त आँखा नदेख्ने, अर्कोतिर भने खुट्टाको समस्या हुन थालेछ। स्पाइनल कर्ड इन्जुरी भएपछि उपचार गर्न जाँदाखेरि निकै नै महँगो उपचार गरिसकेपछि आफूसँग उपचार गर्ने पनि पैसा नभएपछि हामीलाई कल गर्नुभएको थियो। हामीले भेट्दै जाँदाखेरि उहाँको जिन्दगीमा भएका हरेक पीडा र चोटहरूको कथन गर्ने प्रयास गरेका छौँ। यदि सक्नुहुन्छ भने सबैले सहयोग गरिदिनुहोला, सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला। मेरो नाम कृष्ण। तपाईँलाई टुकी नेपाल कस्तो लाग्छ? मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला।
नमस्ते हजुर, शुभ नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम लालबहादुर विक।
लालबहादुर विक भन्नुभयो।
हजुर हजुर।
कल गर्नुभयो नि त तपाईँले, के पऱ्यो ल भन्नुहोस् त।
मलाई यो यहाँ तल यहाँ खुट्टादेखि लिएर यहाँ ढाडको नसा च्यापिएर अनि यहाँसम्म पुग्यो सर्दै सर्दै होइन।
हजुर
अनि केही महिना अर्थोपेडिकको औषधि चलाएर हेरेँ, उहाँहरूले अब अपरेसन गर्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो।
हजुर
अनि त्यही पनि केही दिन दबाई खाएर ठिकै छ अपरेसन गर्नु पऱ्यो भनेर कतै पैसा खोजाखाजा गर्दै थिएँ।
हजुर।
झन् बेसरी च्याप्यो, च्यापिसकेपछि फेरि उता बानेश्वरको आयुर्वेदिक हस्पिटलमा गएँ, दिनको 9,500 ल्याउन भन्नुभयो है।
एक दिनको 9,500?
हजुर। अनि हजुर एक दिनको साढे यो नसाको यो यहाँ पनि यहाँ च्यापिएको छ।
के को उपचार भन्नुभयो तपाईँको? नसा कहाँको नसा हो? स्पाइनल कर्डको हो?
हजुर हजुर।
स्पाइनल कर्ड च्यापेको? के गरी च्याप्यो त नि?
खै थाहा छैन, लडेको होइन, अब यस्तै सडक पेटीमा गीत गाउँदै अब आउँदै गर्छु होइन, बेलुकामा आउने बिहान जाने गर्ने, त्यसका सायद त्यहीले गर्दा होला
लड्नु भयो कि के भयो? हजुर। ए हजुर, तपाईँले आँखा त देख्नुहुन्न, के भएको तपाईँको आँखामा?
आँखा देख्दैन मैले। यो आँखा मेरो यस्तै पहिला देख्थेँ, अब अहिले 11-12 वर्ष भयो, झन् झन् नदेख्दै नदेख्दै गएको छु।
हजुर, पहिला कति वर्षसम्म देख्नुभयो?
म अहिले लगभग 24-25 वर्षसम्म देखेँ।
24-25 वर्षसम्म देख्नुभयो। अहिले कति वर्ष लाग्नुभयो?
अहिले म 35 वर्ष भइसक्यो।
35 वर्ष लाग्नुभयो अहिले।
हजुर।
अनि मेरो भिडियो कसरी थाहा पाउनुभयो त तपाईँले?
मैले हजुरको भिडियो हेरिरहेको छु, पोखरातिरको धेरै इन्टरभ्यू ल्याइराख्नु भएको हुन्छ होइन, पोखरातिरको इन्टरभ्यू सुनिरहेको हुन्छु।
हजुर।
अनि आज धेरैलाई मैले पत्रकारहरूलाई पनि धेरैलाई फोन गरेँ, तर उहाँहरूले केही वास्ता गर्नु भएन। अनि लास्टमा मैले हजुरलाई कल गरेको।
अनि हजुरले उठाउनु भयो, मैले त उठाइहाल्छु हो।
हजुर हजुर हजुर।
अनि समस्या तपाईँको स्पाइनल कर्ड सम्बन्धी समस्या भएको छ, हिँडडुल गर्न गाह्रो भयो, त्यसले गर्दा चाहिँ मलाई अलिकति आर्थिक सहयोग रूपमा चाहिँ सहायता हुन्छ कि भनेर तपाईँले फोन गर्नुभयो हो।
समस्या हजुर। अनि त्यसै गरी अनि बाथको फेरि तिनटैमै समस्या देखाइदिएछ।
अब हजुर।
तिनटैमा समस्या देखाएपछि अब केही खान पनि माछा मासु अन्डा यताउति केही होइन, सिर्फ मुङको दाल र भात मात्रै खाने गरेछ।
ए हजुर। अनि कति वर्षदेखि तपाईँले आँखा सम्बन्धी रोग भएछ भन्नुहोस् त अहिले?
यो आँखा सम्बन्धी रोग त भन्दा अब बचपनै जस्तै भन्दा हुन्छ, किनकि लगभग 90% देख्थेँ मैले।
हजुर।
मैले इन्डियातिर पनि होटल लाइनमा काम गरेँ अनि लेबर कामहरू पनि गरेँ होइन।
हजुर हजुर
अनि पछि 71-72बाट चाहिँ घट्दै गयो। घट्दै जाँदाखेरि अब कुनै पनि विकल्प आएन।
हजुर
लास्ट अब यही विकल्पलाई अब गीत गाएरै अब जीविकोपार्जन गर्नु पऱ्यो, बच्चा बच्ची पाल्नु पऱ्यो भनेर अहिले यतै बसिरहेको कम।
हजुर। ए बच्चा बच्ची पनि छन् तपाईँको?
हजुर, दुईवटा, एउटा छोरा एउटा छोरी।
कतिवटा छन्? दुईवटा। छोराछोरी के छन्? एउटा छोरा एउटा छोरी है।
हजुर हजुर, मिल्छ।
तपाईँको सालो हो? कुरा गर्न मिल्छ उसँग? आऊ बस त्यता बाबु, यता बस।
अहिलेसम्म मलाई टोइलेट लग्ने ल्याउने यताउति गर्ने।
सबै सालो भाइले गर्ने हो।
हजुर।
नमस्ते बाबु, तपाईँको शुभ नाम भन्नुहोस् त।
नमस्ते। शिशिर चौधरी।
शिशिर हो।
हो।
हातमा के लिइरहनु भयो?
रिपोर्ट।
ए उहाँको रिपोर्ट हो।
हो।
के भएर रहेछ त भेनाजुलाई?
नसा च्यापिने त्यही हो।
नसा च्यापिने।
हजुर।
अहिले कतिमा पढ्दै हुनुहुन्छ तपाईँ?
7
7मा पढ्दै हो। कति वर्ष लाग्नुभयो?
13।
13 वर्ष लाग्नुभयो। अनि दिदीको लपरे बिहे भयो कि तपाईँले दिनुभयो कि भगाउनु भयो त भेनाजुले?
खै थाहा छैन।
थाहा छैन।
हजुर।
ए
सानै थिएँ, अहिले पो ठुलो भएँ।
सानै हुँदाखेरि बिहे गर्नुभएछ हो।
हजुर।
अनि पढ्नलाई राम्रै छ नि बाबु?
हो।
अनि घर चाहिँ कहाँ पऱ्यो तपाईँहरूको?
दाङ।
दाङ। दाइको कता पऱ्यो दाइ?
मेरो नि दाङ देउखुरी लालमाटिया।
दाङै हो है।
हजुर
अनि अलिकति बताउनुहोस् तपाईँ अब पहिलादेखि अब बाटोमा चाहिँ गीतहरू गाएर होइन आर्थिक सहयोगार्थहरू उठाएर हिँडिराख्नु भएको होला है।
हजुर
अब कतिपयले साथ दिए, कतिपयले साथ दिएनन् होला, कति ठाउँमा कल गर्नुभयो होला होइन।
हजुर
तपाईँलाई अब चाहिँ मैले भिडियो बनाइसकेपछि के को आशले चाहिँ तपाईँले मलाई फोन गर्नुभएको हो होइन? हुन त दृष्टिविहीन धेरैलाई मैले सहयोगार्थहरू सबैलाई सहयोग गरिरहेको छु है। अहिले म पोखरा जान लाग्छु, बाटोमा भेटेँ तपाईँहरूलाई, थानकोटा भेटिरहेको छु अहिले होइन।
हजुर।
के छ तपाईँको, के छ इच्छा, के भएदेखि सजिलो हुन्छ अलिकति बताउनुहोस् त।
मलाई अहिले अब मैले मसँग भएको 2.5-3 लाख रुपियाँ खर्च गरिसकेँ है।
हजुर
अब अहिले थेरापीको लागि मेरो 10 गतेसम्म मात्रै म्याद छ।
हजुर
अहिले मसँग पैसा छैन। बुवाले पनि अब घर बुढो बुवा हुनुहुन्छ, उहाँले पनि मलाई अस्ति 1 लाख रुपियाँ पठाइदिनु भएको थियो, त्यो पनि सिद्धियो है।
हजुर
अब यहाँ कोठा गरेर बस्ने हो, कोठा भाडामा बस्दाखेरि समस्या छ। अहिले म गीत गाउन नहिँडेको पनि धेरै भयो। अब 4 महिनापछि, 4 महिना भइसक्यो म थला परेर बसेको हुँदाखेरि अहिले धेरै समस्या छ।
हजुर हजुर
खाना खाना र बच्चाहरूलाई अब कपी पेन्सिलको लागि पनि धेरै समस्या भएको हुँदा केही आर्थिक सहयोग आयो भने अब म पनि बिस्तारै ठिक हुँदै जान्छु, मेरो बालबच्चालाई पनि केही समस्या पर्दैन भनेर हजुरलाई कल गरेको।
हजुर है। पहिला पहिला चाहिँ मैले खाता नम्बर राखिदिन्थेँ, अहिले खाता नम्बर राखिदिएको छैन है। मलाई तपाईँको सम्पर्क नम्बर, जसले तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ होइन, उहाँहरूले तपाईँलाई डाइरेक्टली कल गर्नुभएको होस् होइन, तपाईँको एकचोटि सम्पर्क नम्बर भनिदिनुहोस् न।
हजुर। मेरो सम्पर्क नम्बर 9701563000 97।
हजुर, 9701563000 000 होइन त।
हजुर हजुर।
अनि यो यस नम्बरमा कल गरेर तपाईँलाई सम्पूर्ण दर्शकहरूले साथ सहयोग हौसला दिनुभएको होस् होइन। अनि बा आमा दाजुभाइ कोही हुनुहुन्छ कि हुनुहुन्न?
म एक्लै हो सर।
एक्लै हो।
हजुर।
अनि बा आमा त हुनुहुन्छ होला?
आमा पनि मेरो सानैमा बित्नु भएको, 11 वर्षको उमेरमा हुँदा।
हजुर।
अहिले अर्को कान्छी मम्मी हुनुहुन्छ। तर म पनि खासै घरतिर बस्दैन। म अब गएर अब 2-4 दिन, बढीमा बढी 5-6 दिन जति बस्छु, नत्र भने मेरो बसाइ नै यहीँ थानकोटमै छ।
हजुर हजुर। कति भयो तपाईँ आउनुभयो काठमाडौँ आउनुभएको चाहिँ?
म काठमाडौँ 76 सालमा आएको छु।
2076 साल। पढ्नु भएको छ कि छैन हजुर?
मैले 8 क्लाससम्म पढेको पहिला।
8सम्म पढ्नुभयो है।
हजुर।
अनि बाबु पनि सँगै जानुहुन्छ भेनासँगै? भेनासँगै जानुहुन्छ हो।
हो।
ओठमा के भयो त अनि?
ओठ फुट्या हो।
फुट्या हो कि कसले किस खायो?
हो। होइन।
किस त खाएको होइन कसैले?
होइन।
लप्स परेको छैन?
छैन।
साँच्चै हो नि?
हो।
झुटो नबोल्नु है फेरि। पढाइतिर ध्यान दिनु होइन। कुन स्कुल पढ्दै हो?
अहिले त पारी भीम।
सरकारी पनि पढ्दै हो नि होइन?
हजुर।
हो।
ल, पढाइको लागि चाहिँ समस्या भने मलाई भन्नु, मेरो नम्बर छ होइन, कल गर्नु। पढाइमा चाहिँ म फुल्ली हेल्प गरिदिन्छु। अनि तपाईँको मलाई एकचोटि रिपोर्टहरू पठाइदिनु दाइ होइन, मेरो वाट्सएप गर्न, भाइलाई वाट्सएप गर्न आउँछ नि होइन, मलाई वाट्सएप गरिदिनु।
आउँछ।
मैले चिनेको डक्टर थेरापीको लागि हो भने चाहिँ मैले त्यहाँ लेजर थेरापी भन्ने चिनिरहेको छु डक्टर होइन। मैले पहिला पहिला उपचार गर्न धेरै मान्छे त्यो थेरापीमा लिएर गइरहेको हो है। यदि तपाईँको त्यहाँबाट हुन्छ भने तपाईँको के सम्बन्धी रहेछ एकचोटि बुझेर म डक्टरलाई तपाईँको रिपोर्ट पठाइदिन्छु। हुन्छ भन्नुभयो भने तपाईँलाई त्यहाँनिर फ्रीमा उपचार म कुरा गरिदिन्छु है।
यो मिसिनद्वारा पनि एकचोटि हामीले थेरापी गराइदिनु भएको थियो।
अब दिनको 9000 रुपियाँ लाग्ने भने कस्तो थेरापी रहेछ त्यो? कुन हस्पिटल हो भन्नु त?
त्यहाँ त्यो ओइल थेरापी थियो होइन।
हस्पिटल कुन चाहिँ हो एकचोटि भन्नु त हस्पिटल नाम।
त्यो हस्पिटलको नाम मलाई ठ्याक्कै याद भएन है। अनि बढी पैसा लाग्ने भयो।
यही होइन, यही होइन यो।
यो होइन सर, यो त यहाँको त एकदम भगवान् हुनुहुन्छ डक्टर, सबै स्टाफै राम्रो हुनुहुन्छ यहाँको होइन।
यो होइन, अर्को हो।
अनि पछि उहाँले 9,500 भनिसकेपछि हामीसँग आर्थिक भएन। अनि
अनि तपाईँ जस्तो आर्थिक अवस्थामा कमजोर भएको, त्यही माथि दृष्टिविहीन मान्छेलाई 9-9 हजार पैसा माग्ने चाहिँ कुन चाहिँ हस्पिटल रहेछ? अलिअलि आर्थिक सहयोग पनि गर्न नसक्ने हो कि के खालको चाहिँ हस्पिटल रहेछ? कहाँको हस्पिटल भन्नु त?
यो पुरा नयाँ बानेश्वर सङ्गम चोकमा यो सानो किसान ओइल थेरापी भन्ने थियो।
थेरापीले एक दिनको 7000, 8000, 9000सम्म लियो।
9,500।
कति दिन तपाईँले थेरापी गर्नुभयो?
मैले त्यहाँ 3 दिन जति गरेँ, फेरि व्यथाले झन् च्याप्दै गऱ्यो होइन। अनि मैले उहाँलाई के भने रिपोर्ट बनाइदिनुहोस्, म रिपोर्ट इन्टरभ्यूमा अब मिडियालाई फोन गरेर म रिपोर्ट देखाइदिन्छु।
3 दिनको तपाईँले 27,000 रुपियाँ सिद्ध्याउनु भयो।
हजुर, अझै 27,000 अनि 500 त्यो दिन 2,500 भनेपछि 29,500।
500, 29,500 रुपियाँ 3 दिन उपचार गरेको।
हजुर।
कस्तो महँगो ठाउँमा छिर्नु भएछ तपाईँले।
अनि त्यस पछाडि अनि मलाई त अहिले बाथरोग बेसरी नै बढाएको छ।
अनि के भएको रहेछ त तपाईँलाई खासमा? अनि बाथरोगको उपचार गर्दा दिनको 9000 रुपियाँ भने त त्यो त तपाईँलाई हस्पिटलले त ढाड सिकायो क्या हो?
अनि त्यसपछि त्यहाँ मैले रिपोर्ट बनाउन लगाएँ है।
कुरा गर्नु भएन?
उहाँहरूले रिपोर्ट बनाउन मान्नु भएन है। उहाँहरूले के भन्नु,
अनि थेरापी गरेको हो 9000 रुपियाँ एक दिनको थेरापी गरेको त 200, 300, 500, 1000 रुपियाँसम्म ठिकै हो। 9-9 हजार रुपियाँ तपाईँको चाहिँ ठग्ने भने चाहिँ त्यो हस्पिटललाई चाहिँ एकचोटि गएर पाता समात्नुपर्छ है क्या हो?
अनि त्यस पछाडि अनि मैले त्यसपछि अनि अन्त अन्त सुनेँ है।
अनि तपाईँले जे हो त्यही बोल्दै हुनुहुन्छ नि होइन?
हजुर हजुर हजुर, सत्य बोल्दैछु म। अनि त्यस पछाडि मैले सक्दैन भनेर अनि युट्युबहरूमा खोज्न लगाएर होइन, अहिले म महारुद्री आयुर्वेदिक हस्पिटलमा गएको छु। उहाँको त भगवान् नै हुनुहुन्छ होइन, सबैजनाको एकदम।
त्यो त मैले बुझेँ के अरे, तपाईँ जस्तो आँखा नदेखेर जानु भएको छ, तपाईँ जब बाटोमा चाहिँ काम गर्नुहुन्छ होइन, बाटोमा तपाईँले मागेर बस्नुहुन्छ होइन, अब यसरी बाटोमा तपाईँले मागेर बसिरहेको अवस्थामा चाहिँ उनीहरूले चाहिँ तपाईँलाई यसरी पैसा चाहिँ त्यसरी चाहिँ ढाड सेक्ने गरेर लिँदा चाहिँ उनीहरूको हात पनि नकामेको हो कि?
हजुर हजुर हजुर
अब थेरापी गर्दा त त्यति धेरै पैसा त नलाग्नु पर्ने, किन त्यति धेरै पैसा आयो? म नै अचम्म परेँ कि।
हजुर। त्यसपछि अनि महारुद्रीमा गइसकेपछि उहाँहरूले चाहिँ मलाई टिकट फी पनि ल्याइदिनु भएन है।
हजुर,
अनि पिसाब चेक र
तपाईँको जाँचेको के कति भएको त्यो यताउता केही देखाएन?
बानेश्वरमा देखाउनु भएन, एउटा रिपोर्ट पनि पाएन मैले।
मतलब तपाईँलाई रिपोर्ट पनि दिएनन्?
अनि त्यस पछाडि महारुद्रीमा गएको टिकटको फी पनि ल्याउनु भएन है।
ए, हस्पिटल नाम भन्नु त।
यो अहिले गएको हस्पिटल सानो किसान ओइल थेरापी।
होइन होइन, त्यो रिपोर्ट नदिने हस्पिटलको। सानो किसान ओइल थेरापी, जसले तपाईँसँग एक दिन थेरापी गरेको 9000 रुपियाँ लियो हो?
हजुर हजुर हजुर
आमै नि त, अब कसरी सक्नुहुन्छ त एक दिनको थेरापीको 9000 भने त? अनि त्यो त तपाईँको त सिधै मान्छे ठगे जस्तै भयो नि त नि। के भएको रिपोर्ट दिनु पऱ्यो कि त, होइन त? हो कि बेटा?
हो।
अनि तिमीले भनेनौ केही पनि त्यहाँ हस्पिटललाई किन यति धेरै पैसा लिएको, के भएको हो त्यो भनेनौ? आँखा छोप्यो कि यस्तो गर्न कति राम्रो देखिन्छ ल हेर्नु त। आँखा बाङ्गो हुन्छ नि त तिम्रो, धेरै त्यस्तो तल कपाल गऱ्यो भने त नि। यति राम्रो अनुहार छ तिम्रो, हेर त। अनि त्यसो गरेर चाहिँ आँखा बाङ्गो हुन्छ नि त। अब दाइ ठिकै छ, हस्पिटललाई ब्लेम गरेर पनि हुँदैन होइन। एक त तपाईँले आँखा देख्नुहुन्न, अर्को कुरा भनेको तपाईँको भित्री मनमा धेरै चोट होला, पीडा होला होइन। हामी साधारण मान्छे हिँडे जसरी तपाईँ हिँड्न पाउनु भएको छैन, डुल्न पाउनु भएको छैन, सहारामा हिँड्नुपर्छ होइन। कसले देलान् कसले नदेलान्, कसै 5 रुपियाँ 10 रुपियाँको सहारामा तपाईँले आफ्नो जिन्दगी काटिराख्नु भएको छ।
हजुर।
भत्ता आउँछ कि आउँदैन हजुर? महिनाको कति?
महिनाको 2000।
एक महिनाको 2000 भनेपछि के गर्ने 2000ले होइन, गाडी भाडा सिद्धिन्छ यताउता गर्दाखेरि, हो कि ल भन्नु न।
हजुर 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 हो हो।
र तपाईँलाई सहायता मिलेको होस् होइन। मलाई तपाईँको नम्बर दिइदिनु। अहिले त अब म बाटोमा छु है, म अहिले अब पोखरा जाँदैछु, तपाईँलाई बाटोमा भेटेको हो मैले। म पनि अब अहिले मेरो समस्या छ घरमा र सबैलाई मैले साथ सहयोगहरू गरिरहेको। मैले भने नि उपचार हुन्छ भने मैले हस्पिटललाई कुरा गरेर मलाई रिपोर्टहरू एकचोटि दिनुहोस् होइन, म फ्रीमा उपचार गर्नलाई कुरा राखिदिन्छु है त।
हस्,
थेरापी नै गर्नु भने त थेरापी गर्ने ठाउँ मलाई पनि थाहा छ है, मैले धेरैजना उपचार गरिदिएको छु र सकेको सहयोग मबाट हुन्छ है त। अनि आज कति जानुहुन्छ हुन्न?
म हस्पिटल जाँदै हो।
अहिले हस्पिटल जाँदै? कुन हस्पिटल जाँदै हो?
हजुर, यो महारुद्री।
महारुद्री। यहाँ चाहिँ उपचार भइरहेछ तपाईँको?
हजुर भइरहेछ।
कति लिइरहेछ त्यहाँ दिनको?
यहाँ चाहिँ अरूलाई 1250, मलाई 1000 हो होइन।
तपाईँलाई 1000? ल ठिक हो, 1000 रुपियाँसम्म ठिक हो कि 1000, 800, 500, ल 1500सम्म ठिक हो।
हजुर अनि
9-9 हजार रुपियाँ चाहिँ थेरापी गरेको पैसा लिने भने त त्यो त तपाईँको सिधै ढाड सेक्यो भनिन्छ कि, ढाड सेकेको भनेको ठगेको भनेको हो कि सिधै रूपमा भन्दाखेरि त होइन।
हजुर हजुर हजुर
अब हो होइन थाहा छैन, तपाईँले जे बोल्नु त्यसैको कुरा।
होइन हो, मसँग म बिलहरू पनि दिन्छु है। अब कति पैसाहरू बाँकी पनि छ होइन दिनुपर्ने होइन। अब उहाँहरूले फोन पनि गरिराख्नु भएको, म त्यो सबै दिन्छु, डिटेलै दिन्छु।
त्यो कुरा चाहिँ तपाईँले भन्नु पऱ्यो नि त। म जस्तो मान्छेलाई एक दिनको 9-9 हजार रुपियाँ के को लिनुभयो, तपाईँले के गर्नुभयो, कस्तो खालको उपचार हो, म त ठिक पनि भएन, झन् गाह्रो भयो भनेर कुरा आफूले गर्नु पऱ्यो है त है।
हजुर
अब हामीले गएर बोल्ने कुरा हुँदैन, हामीले गएर कतै निहुँ खोज्ने कुरा हुँदैन होइन। मलाई त्यस्तो निहुँ खोज्न पनि मन लाग्दैन, हो कि होइन?
अनि त्यहाँबाट छोडिदिएँ, त्यहाँबाट छोडेर अब म यता गएको छु। यता चाहिँ एकदम राम्रो छ होइन। अब सबै चिजको राम्रो छ। अब पिसाब टेस्ट गर्दा पनि, पिसाब टेस्ट र अनि खुन टेस्ट गर्दा 2250 थियो, 2000 लिनुभयो होइन। अब औषधिहरूमा पनि धेरै डिस्काउन्ट गरिदिनु भएको, अनि थेरापी पनि राम्रो राम्रो भइरहेछ।
हजुर, ल यति बेला तपाईँलाई सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ है। तपाईँले मलाई भेट्न खोज्नु पहिलोचोटि होला सायद तपाईँसँग मेरो भेट हो कि अरू ठाउँमा भिडियो बनाउनु भएको छ?
हजुर छैन, पहिलोचोटि।
पहिलोचोटि है।
हजुर
के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
अब देश तथा विदेशबाट हेर्नुहुने टुक्की नेपाल हेरेर र कृष्ण भाइलाई हेरेर बस्नु सम्पूर्णलाई म के भन्न चाहन्छु भने है, मेरो भिडियो धेरैभन्दा धेरै ठाउँमा पुऱ्याइदिनु होला है। अनि आफूले मन लागेको सहयोग गरिदिनु होला। अब किनकि अब मन देख्न सक्ने भए है, म पनि सायद केही न केही गर्थेँ होला, तर अहिले अब मेरो एकदम के अरे स्थिति नाजुक छ होइन। त्यसले गर्दा म सहयोग मागिराखेको छु। सबैजनालाई सहयोग गरिदिनु होला, माया गरिदिनु होला।
त्यही भन्न चाहनुहुन्छ है त।
हजुर हजुर।
हुन्छ ल, धेरै धन्यवाद छ। ल सालो बाबु, दाइको कस्तो हुनुहुन्छ त भेनाजु?
हजुर। राम्रै हुनुहुन्छ।
राम्रो हुनुहुन्छ? गाली त गर्नुहुन्न नि?
नै।
साँच्चै हो? माया गर्नुहुन्छ?
हो हो।
अनि दिदीलाई कतिको माया गर्नुहुन्छ त?
माया चाहिँ गर्नुहुन्छ।
माया चाहिँ गर्नुहुन्छ है। ल ठिक छ, तपाईँहरूको राम्रो होस् र भेनाजुलाई साथ गर्नु होला, सहायता गर्नु होला, अनि पढ्न चाहिँ जानु होला है।
हो। हस्।
पढाइमा केही समस्या पऱ्यो मलाई कल गर्नुहोस् है त।
हस्।
ल हुन्छ, धेरै धन्यवाद छ है दाइ। हस् हस्।